नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। बितेको 6 वर्षको अवधिमा भारतले नेपालको कालापानी क्षेत्रलाई समेटेर आफ्नो नयाँ राजनीतिक नक्सा सार्वजनिक गर्यो। नेपालले संविधान संशोधन गरेर चुच्चे नक्सा जारी गर्यो। नेपाल भारत बीचको सीमा समस्या समाधान गर्न पहिलेदेखि नै सीमा कार्यदल BWG भन्ने एउटा संयन्त्र छ। त्यो संयन्त्रको बैठक 2019मा बसे यता बस्न सकेको थिएन। गएको जुलाई 29मा हठात रूपमा यो कार्यदलको बैठक नयाँ दिल्लीमा बसेपछि तपाई हामी सबै आश्चर्यमा पर्यौँ, किनभने समस्या समाधानका लागि नेपालले पटक पटक आग्रह गर्दा पनि भारतले सधैँ इग्नोर गर्ने, कालापानी सुस्ता विवादमा छलफल गर्न भारत इच्छा नै नराख्ने गरिरहेको थियो। यसैबीच एकाएक सीमा कार्यदलको बैठक बसेपछि यसको रहस्य के हो त भन्ने धेरैलाई परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली भदौ 31मा भारत भ्रमणमा जाँदैछन्। भ्रमणका क्रममा सबैले प्रधानमन्त्रीलाई सोध्ने प्रश्न हो, चुच्चे नक्सा जारी त गर्नुभयो, यसबारे समकक्षीसँग कुरा गर्नुभयो कि भएन? वास्तवमा नरेन्द्र मोदीसँग चुच्चे नक्साको कुरै ननिकाल्ने बाचा गरेर विगतमा प्रचण्ड भारत भ्रमणमा गएका थिए। राष्ट्रवादीको बिल्ला जोगाउनु पनि पर्ने, भारत भ्रमण पनि नगरी नहुने दोसाधमा प्रधानमन्त्री ओली छन्। यस्तो बेला एउटा नौलो टेक्निक स्वरूप BWG को कर्मकाण्डी बैठक डाकियो। त्यसमा पहिलेदेखि भइआएका लटरपटर कुरा समेटियो र बैठक सम्पन्न भएको जानकारी दिइयो। अब भारत भ्रमणका दौरान प्रधानमन्त्रीलाई चुच्चे नक्सा मात्रै भनेर प्रश्न गरियो भने उनले भन्नेछन्, BWG को बैठक एक महिना अघि बसेको छ, फेरि पनि बस्ने सहमति भएको छ, दुई देशबीच रहेको संयन्त्रले काम गरिरहेको छ। यति भनेपछि राष्ट्रवादको नकाब पनि उत्रिने छैन। भारत भ्रमण गरेर प्रधानमन्त्री ओलीले मोक्ष पनि प्राप्त गर्नेछन्। साँचो कुरा यहाँ हामीले भन्नै पर्ने हुन्छ, कालापानी सुस्ता जस्ता प्रमुख सीमा विवादमा BWGलाई काम गर्ने अधिकार नै छैन। नेपाली नेताहरूको दरिद्रता यतिसम्म भयो कि यिनीहरूले भारतको भ्रमण गर्न पाउँदा संसार जितेको अनुभूति गर्छन्। अघिल्ला प्रधानमन्त्री प्रचण्डले त त्यही एउटा भ्रमणका लागि नरसंहारकारीहरूलाई जेलबाटै छुटाए। राष्ट्रियता नै धर्ममा पार्ने गरी नागरिकता विधेयक पनि प्रमाणीकरण गराए। भारत चाहन्छ कि कालापानी सीमा विवादबारे नेपालले बोल्दै नबोलोस्। 60 वर्षदेखि कब्जामा लिएको नेपालको भूगोल सधैँका लागि भारतकै बनिरहोस्। यसका लागि उसले नेपाली प्रधानमन्त्रीहरूलाई कालापानी क्षेत्रबारे नबोल्ने भए भारत आउनु नत्र नआउनु भनिदिन्छ। यताका दरिद्रहरू मोक्ष प्राप्तिका लागि आफ्नो देशको भूगोलबारे बोल्दैनौ भनेर 4 दिनको भ्रमणमा जान तयार भइदिन्छन्। यहाँ प्रश्न प्रधानमन्त्री र मन्त्रीहरूको मात्रै छैन, नेपालको संसदमा समेत सीमा विवाद, आफ्नो देशको स्ट्यान्ड नेपालले राख्नुपर्ने दाबीबारे खुलेर बोल्ने सांसदहरूकै खडेरी परेको छ। दर्शकहरू, नयाँ पुराना युवा बुढा सबै सांसदहरूको शैली लम्पसारवादी देखिन्छ। नयाँ र वैकल्पिक भनिएको रासोपाका सांसद स्वर्णिम वाग्लेले त साउथ एसियन डक्ट्रिन भारत हो, भारतको यो भावना हामीले बुझिदिनुपर्छ, उसले हामीमाथि गर्न खोजेको शासनमाथि शिर झुकाउनुपर्छ भनेर लगभग सोझै भनेकै छन्। उपेन्द्र यादवले नयाँ दिल्लीको भ्रमणलाई मक्का मदिना भनेकै हुन्। प्रचण्डले आफूलाई नेपालको प्रधानमन्त्री बनाउन बिचौलिया र दलालहरू दिल्ली पुगेको कुरा गरेकै छन्। विदेशी बुहारीका लागि नागरिकतामा खुकुलो नीति बनाउने कि नेपाली चेलीका बारे पनि सोच्ने हो त भनेर प्रश्न उठाउँदा गङ्गा चौधरीको राजनीति एमाले सखाप पारिदियो। सर्लाहीबाट लगातार चुनाव जितेका अमरेश सिंहलाई विदेशीको इसारामा शेरबहादुर देउवाले चुनावमा टिकटै दिएनन्। देशभक्तिको कुरा काङ्ग्रेस एमाले भित्र बसेर कसैले गर्यो भने सम्झिनुपर्छ, त्यसको राजनीति सकिँदैछ। अनि जो विदेशीका लागि सबैभन्दा बढी दलाली गर्छ त्यसको राजनीति सधैँ गुलजार हुन्छ। महाकाली सन्धि गर्दा भुल भयो भनेर अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष अघि बोलेका थिए। प्रधानमन्त्री भएपछि फेरि भन्न थाले महाकाली सन्धि एकदम ठिक छ। सन्धि गर्ने बेला मनमोहन अधिकारीको तर्फबाट भोट हाल्ने अवसर पाएका देवराज घिमिरेले सन्धि नगर्ने पक्षमा मतदान गर्नुपर्ने थियो, तर मनमोहनको भावना विपरीत सन्धि गर्ने पक्षमा घिमिरेले पार्टीमा मत दिएका थिए। देशलाई लगाएको यो बैगुन बापत 25 वर्षपछि भए पनि घिमिरे सभामुख पदबाट पुरस्कृत भए। सन्धि गर्नु हुँदैन भनेका सीपी मैनालीहरू अहिले नेपालको राजनीतिबाट हराइरहेका छन्। छिमेकमा रहेको ठुलो शक्तिले साना राज्यहरू खाइरहँदा बाँकी साना मझौलाहरू मौन रह्यो भने त्यो ठुलो शक्तिले कुनै न कुनै दिन मौन रहनेहरूलाई पनि निल्छ। चीनले तिब्बत खायो, ताइवानलाई आफ्नो भनेकै छ। यता भारतले सिक्किम खायो, हिजो अस्ति कश्मीर पनि भारतमै मिसायो। अनुकूल समय मिलाएर भुटानमा पनि जनमत सङ्ग्रहको औपचारिकता पुरा गरेर भारतमा विलय गराउन सक्छ।
नेपालको कालापानी क्षेत्रमा जनगणना गर्न जाने भैरव रिजाल अस्ति भर्खर बिते। 60 वर्ष अघिसम्म नेपालकै रहेको क्षेत्र अहिले भारतले आफ्नो पारिसकेको छ। सुस्ताको स्थिति त्यस्तै छ। यसबाट छिमेकीले नेपालको साँध कोपर्न थालेको प्रमाणित हुन्छ। दर्शकहरू, यति संवेदनशील कुरामा नबोल्ने पूर्ववाचा गरेर नेपाली प्रधानमन्त्रीहरू भ्रमणका लागि राजी हुन्छन् भने बुझ्नुपर्छ शासकबाटै यो देश सङ्कटमा छ। दर्शकहरूलाई अब एउटा निशाचरको जस्तो विशेषता बोकेका एक मन्त्रीबारे चर्चा गर्छु। निशाचरको शक्ति दिनको उज्यालोमा शून्य हुन्छ, अन्धकार जति बढ्छ उसको शक्ति पनि बढ्दै जान्छ। लोकतन्त्रमा जुन नेताले राम्रो काम गर्छ जनताको मन जित्छ, शक्ति र लोकप्रियता पनि उसकै बढ्छ। खराब, विवादित र भ्रष्ट नेताको शक्ति र छवि ध्वस्त हुँदै जान्छ। निशाचरको हकमा वातावरण नेगेटिभ हुँदा शक्ति पोजिटिभ हुन्छ। लोकतन्त्रमा वातावरण पोजिटिभ हुँदा शक्ति पनि पोजिटिभ हुन्छ। तर नेपालमा गृहमन्त्री रमेश लेखक यस्ता पात्र बने यिनको भागमा सबै कुरा नेगेटिभ छन्, तर शक्ति चाहिँ यिनको पोजिटिभली बढिरहेको छ। बल्खुमा बाढीले मान्छे बगाउँछ, कमजोरी गृह प्रशासनको देखिन्छ, लेखकलाई कुनै फरक पर्दैन। रात्रि बस नचलाउन भन्दा भन्दै बस चलाउँदा झ्याप्ले खोलामा एकैपटक 30 जना मान्छे बग्छन्, कमजोरी गृह प्रशासनकै देखिन्छ, लेखकलाई फरक पर्दैन, यिनलाई कुनै कारवाही पनि हुँदैन। चैत 15मा प्रहरीकै तर्फबाट दमन भएको प्रमाणित हुन्छ, जेल जानुपर्ने लेखक हो जस्तो लाग्छ, पर्छन् चाहिँ दुर्गा प्रसाई। भिजिट भिजामा लेखककै बदनियत पुष्टि हुन्छ, प्रधानमन्त्रीका झन प्रिय भएर यिनै निस्किन्छन्। दर्शकबिन, कैलाली कारागारमा कैदी मारिन्छन्, जिम्मेवारी लेखकले लिनै पर्दैन। घटना भएको 2 दिनपछि अप्रिय घटना हुन नदिनु भनेर यिनै गृहमन्त्रीले निर्देशन दिन्छन्। यस्ता लठीभद्र नैतिक रूपले दिवालिया लेखक जे गरे पनि झन्झन शक्तिशाली भएर निस्किरहेका छन्। अन्धकारमा निशाचर र बेतिथीमा रमेश लेखक दुवै शक्तिशाली हुने यो संयोग बडो विचित्रको देखिन्छ। आउनुहोस्, सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा विद्यादेवी भण्डारीले एमालेमा गुट बनाउन प्रयोग गरेको मदन भण्डारी फाउन्डेसनको तेजोवध गर्न केपी शर्मा ओलीले बिउताएको मदन आश्रित स्मृति प्रतिष्ठानको सन्दर्भबारेको एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यस्तै बासी खाना खुवाएको भन्दै डीएसपीले भान्से कुटेको प्रसङ्गसहितको रिपोर्ट पनि देखाउनेछौँ। कुटिसकेपछि भान्सेलाई जागिरैबाट समेत बर्खास्त गरिएको छ, यो विषयको रिपोर्ट देखाउनेछौँ र यसबारे थप जवाफ पनि लिनेछौँ। गाई जात्रा पर्व मनाउने क्रममा भएको ग्याङ फाइटको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल छ। उक्त भिडियोको थप वास्तविकता सहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ र जापान जान पाउने आशामा ठगीमा परेका पीडितहरूको गुनासो सहितको रिपोर्ट पनि देखाउनेछौँ। फेसबुके साथीको विश्वासमा पर्दा मानिसहरू कसरी ठगीमा परिरहेका छन् त्यो उदाहरण सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउनको लागि वा आफ्नो समाजमा देखिएका कुनै पनि विकृति विसङ्गतिबारे खबरदारी गर्नु छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, विद्यालय शिक्षा विधेयकमा निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाइने भन्ने बुँदामा निजी विद्यालय सञ्चालकहरूले विरोध जनाएका छन्। शिक्षालाई अनन्तकालसम्म नाफा कमाउने क्षेत्र बनाइरहनु उपयुक्त हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 7% तालीमा र 93% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् शिक्षालाई अनन्तकालसम्म नाफा कमाउने क्षेत्र बनाइरहनु उपयुक्त होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले यानि कि सर्वाधिक मत परेको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। निजामती सेवा विधेयकमा गरिएको गडबडीमा राज्य व्यवस्था समितिको सभापतिबाट रामहरि खतिवड़ाले राजीनामा दिएपछि अब मुख्य सचिव एकनारायण अर्याललाई कारवाही गर्न सहज होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, मदन भण्डारीको 74 जन्म जयन्तीको कार्यक्रमका अवसरमा विद्यादेवी भण्डारीले नेकपा एमालेको राजनीतिमा फर्किने घोषणा गरेकी थिइन्। राष्ट्रपति रहिसकेकी भण्डारीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको केन्द्रीय समितिको बैठकबाट निर्णय गराएर एमाले प्रवेश रोकिदिए।
पार्टीमै प्रवेश गरेर विद्या भण्डारीको राजनीति गर्ने इच्छामा अध्यक्ष ओली बाधक बनेपछि विद्याले मदन भण्डारी फाउन्डेसनको आड लिएर एमाले भित्र आफ्नो गुट बलियो बनाउने योजना बनाइन्। यो नयाँ योजनालाई पनि मत्थर पार्न अध्यक्ष ओलीले वर्षौंदेखि निष्क्रिय जस्तै रहेको मदन आश्रित स्मृति प्रतिष्ठानलाई सक्रिय गराए। अब एमाले मदन भण्डारीलाई सम्झिने, उनको जनताको बहुदलीय जनवादलाई यही संस्था मार्फत अघि बढाउने योजना बनाएको छ। जसअनुसार प्रतिष्ठानको नयाँ अध्यक्षमा प्रदीप गेवाली चुनिएका छन्। प्रतिष्ठानकै कार्यक्रममा अध्यक्ष ओलीले भनेका छन्, पार्टीसँग जोडिएका संस्थाहरू ठगी खाने भाँडो बन्नु हुँदैन। अध्यक्ष ओलीको यो भनाइको भित्री सार चाहिँ मदन भण्डारी फाउन्डेसन ठगी खाने भाँडो बनेको छ भन्ने हो। फाउन्डेसनमा पहिले विद्या भण्डारी अध्यक्ष थिइन्, अहिले उनकी छोरी उषा किरण भण्डारी अध्यक्ष छिन्। विद्या भण्डारीलाई रोक्न अध्यक्ष ओलीले निष्क्रिय जस्तै रहेको मदन आश्रित स्मृति प्रतिष्ठानलाई नयाँ जीवन दिएपछिको घटनाक्रम समेटिएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
वर्षौंदेखि निष्क्रिय जस्तै रहेको मदन आश्रित स्मृति प्रतिष्ठानलाई नेकपा एमाले एकाएक बिउजाएको छ। प्रतिष्ठानको नयाँ अध्यक्षमा एमाले आफ्नो पार्टीका उपमहासचिव प्रदीप गेवालीलाई चयन गरेपछि उनलाई अध्यक्ष केपी शर्मा ओलीले सोमबार शपथ खुवाए। शपथपछि भक्तपुरतिरको एउटा संस्थाको नाम लिँदै भने, मार्क्सवादी अध्ययन कक्षा हो वा कम्युनिस्ट पाठशाला हो, त्यो कसको हो भन्ने प्रश्न छैन। संस्था पार्टीको हो कि श्रीमान श्रीमतीको हो थाहा छैन। पार्टीसँग सम्बन्धित संस्थाहरू पार्टीप्रति वफादार हुनुपर्छ, ठगी खाने भाँडो बन्नु हुँदैन।
मदन भण्डारी फाउन्डेसन पार्टीले बनाएको होइन, त्यो आफै बनाएको हो। त्यतिकै व्यक्तिगत बनाएको छ, एउटा व्यक्तिको हो कि परिवारको हो, जस्तो श्रीमान श्रीमतीको संस्था हो कि आन्दोलनको निम्ति काम गर्छ कि के हो, त्यो एउटा ठगी खाने भाँडा भएको छ। त्यो पार्टीका नाममा बनाइएको संस्था हो। यस्तो खालको हुन हुँदैन।
नाम यकिन नगरी अध्यक्ष ओलीले पार्टीसँग सम्बन्धित संस्थाहरू पारिवारिक बनेको, ठगी खाने भाँडो बनाइएको अभिव्यक्ति दिए। जानकारहरूले अध्यक्ष ओलीले नजर एकातिर निशाना अर्कैतिर साधेको विश्लेषण गरेका छन्। भक्तपुरतिरको संस्थाको चर्चा गरेर अध्यक्ष ओलीले निशाना चाहिँ मदन भण्डारी फाउन्डेसनमा लगाएको बुझ्न गाह्रो छैन। फाउन्डेसनमा 72 सालसम्म मदन भण्डारीकै पत्नी अध्यक्ष रहिन्। उनी राष्ट्रपति बनेपछि फाउन्डेसन मदन विद्याकी छोरी उषा किरण भण्डारीलाई अध्यक्ष बनाइयो। अर्थात् मदन भण्डारी फाउन्डेसन नेकपा एमालेको भनिए पनि यो संस्था मदन भण्डारीको परिवारमै सीमित देखिन्छ। विद्या भण्डारीले आफ्नो राष्ट्रपति कार्यकाल सकेर एमालेको राजनीति गर्छु नभन्दासम्म अध्यक्ष ओलीलाई मदन भण्डारी फाउन्डेसनसँग कुनै समस्या थिएन। गएको असार 14मा मदन भण्डारीको 74औं जन्म जयन्तीमा अध्यक्ष ओली आफै उपस्थित थिए। त्यही कार्यक्रमबाट विद्याले एमालेको राजनीति गर्ने घोषणा गरेकी थिइन्। विद्याको चाहनालाई ओलीले पार्टीको केन्द्रीय कमिटीबाट पूर्णविराम लगाउँदै पार्टी प्रवेशमा रोक लगाइदिए। पार्टी प्रवेशमा रोक लागेपछि विद्याले मदन भण्डारी फाउन्डेसन मार्फत एमालेभित्र गुटको राजनीति बलियो बनाउने रणनीति बनाइन्। काठमाडौँको थापा गाउँमा सम्पर्क कार्यालय पनि खोलियो। विद्याको रणनीति बुझेपछि ओलीले 31 वर्षदेखि निष्क्रिय प्राय रहेको मदन आश्रित स्मृति प्रतिष्ठानलाई सक्रिय बनाएर नयाँ अध्यक्ष चयन गराए। त्यसपछि उनले भने, मदन भण्डारी फाउन्डेसन पार्टीले खोलेको होइन, यसका गतिविधि कस्ता हुन्छन् त्यो हेर्नुपर्ने हुन्छ।
मदन भण्डारीका विचारसँग असहमत रहेर पाखण्डी व्यवहार देखाउनेहरूको ग्रिपमा नगएको मात्रै हो। त्यो पार्टीको पक्षमा, आन्दोलनको पक्षमा। अब त्यसको आगामी दिनमा के हुन्छ त्यो अलिकति हेर्नुपर्ने अवस्था चाहिँ बनेको छ। कसरी जान्छ त्यो भन्ने कुरा हेर्नुपर्ने अवस्था बनेको छ।
अध्यक्ष ओलीले मदन भण्डारी फाउन्डेसन पार्टीले खोलेको होइन भन्दै एमालेसँग संस्थाको खास सम्बन्ध नभएको भएकै भए पनि यसका लागि आगामी क्रियाकलापका आधारमा पार्टीले मूल्याङ्कन गर्ने संकेत गरिसकेका छन्। तर मदन भण्डारी फाउन्डेसन एमालेकै नेता कार्यकर्ताबाट भरिभराउ छ। अर्को वर्षको मदन भण्डारी जन्मजयन्ती मनाउन फाउन्डेसनले अहिले नै जननेता मदन भण्डारीको 75औं जन्मजयन्ती मूल व्यवस्थापन समिति गठन गरेको छ। भण्डारीको हिरक जन्मजयन्ती 3 वर्षसम्म मनाउने भनेर फाउन्डेसनले डोरमणि पौडेलको संयोजकत्वमा मूल व्यवस्थापन समिति गठन गरेको जानकारी असार 31 मै दिएको थियो। मदनको नाममा खोलिएको फाउन्डेसनमा उनकै परिवारको नियन्त्रण विगतदेखि नै थियो। संस्थाको वेबसाइटमा आधारभूत सूचना समेत राखिएको छैन। फाउन्डेसनको वार्षिक आम्दानी, लेखा परीक्षण रिपोर्ट, आयको स्रोत आदि सूचना राखिएको छैन। फाउन्डेसनले Madan Bhandari memorial school, Madan Bhandari memorial college सञ्चालन गर्दै आएको छ। एफिलिएटेड इन्स्टिच्युट भनेर मदन भण्डारी एग्रिकल्चर टेक्निकल स्कुलको नाम पनि वेबसाइटमा राखिएको छ। एमाले भित्र विद्यालय गुट सञ्चालन गर्ने माध्यमका रूपमा मदन भण्डारी फाउन्डेसन प्रयोग गरेपछि यो फाउन्डेसनको तेजबोध गर्ने र फरक गुटलाई सक्रिय हुन नदिन अध्यक्ष ओलीले एकाएक मदन आश्रित स्मृति प्रतिष्ठान सक्रिय बनाएका छन्। फाउन्डेसन र प्रतिष्ठान दुवैले मदन भण्डारीको जनताको बहुदलीय जनवादको प्रचार गर्ने विषयलाई मुख्य उद्देश्य बनाएको देखिन्छ।
दर्शकहरू, एमाले भित्रको विचित्र राजनीति समितिको एउटा विशेष रिपोर्ट हामीले प्रस्तुत गर्यौँ। खास गरी मदन भण्डारी फाउन्डेसनको तेजोवध गर्नका लागि केपी शर्मा ओलीले बिउताएको मदन आश्रित प्रतिष्ठान स्मृति प्रतिष्ठानको सन्दर्भबारेको यो रिपोर्ट थियो। रिपोर्ट मार्फत यहाँहरूले धेरै कुरा जानकारी पाइसक्नु भएको छ। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक माधव राज खरेलले बासी रोटी खुवाएको भन्दै आफ्ना भान्सेलाई कुटपिट गरेका छन्। कुटपिटपछि विभागीय कारवाहीका नाममा ती भान्से प्रहरीको जागिर नै खोसिएपछि उनले भनेका छन्, बिहान 4 बजे पकाएको बासी रोटी लन्चमा दिन्छस् भन्दै हिर्काउन थाल्नुभयो। कुटपिटबाट जोगिन ट्रेले रोक्न खोज्दा त्यो फुटेर उहाँको काँधमा सामान्य चोट लाग्यो। अहिले मलाई अनुशासनहीन कार्य गरेको भनेर जागिरबाटै निकालियो। डीएसपी खरेलका लागि भान्से शङ्कर कार्कीले लसुन प्याज समेत नहाली बेग्लै भाँडा बर्तनमा सात्विक खाना तयार पार्ने गरेका थिए। बासी रोटीको निहुमा कुटपिटमा परी जागिर गुमाएका पीडितको गुनासोका आधारमा सिन्धुपाल्चोकबाट टिभी जर्नलिस्ट दीपक खत्रीले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्।
जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक डीएसपी माधव खरेलले बासी रोटी खान दिएको न्युमा आफ्ना भान्सेलाई कुटपिट गरी जागिरबाट बर्खास्त गरेका छन्। पीडित शङ्कर कार्कीका अनुसार साउन 22 गते दिउँसो 2 बजे डीएसपी खरेलले लन्च गर्न आफ्नो क्वार्टरमा पुगेका थिए। त्यहाँ भान्से शङ्कर कार्कीले खरेलले भनेअनुसारको लसुन प्याज समेत नहालेको स्वात्विक भोजन तयार पारेका थिए। फरक भाँडा बर्तनमा डीएसपी खरेलका लागि तयार पारिएको खानामा रोटी तरकारी थियो। खाना खाँदै गएपछि खरेलले बिहान 4 बजे बनाएको बासी रोटी दिउँसो 2 बजे दिन्छस् भन्दै तुरुन्तै 2 झापड लगाए। अपशब्द बोल्दै लगातार थप्पड हान्न थालेपछि भान्से कार्कीले आफूसँग रहेको ट्रेले छेक्न खोजे। डीएसपी खरेलको मुड्की ट्रेमा लागेर फुट्यो। त्यो क्रममा खरेलको काँधमा सामान्य चोट पनि लाग्यो।
22 गतेबाटको घटना चाहिँ इन्सपेक्टर एटिएस साहबलाई चाहिँ खाना मन नपरेको हो या अब के भएको त्यो चाहिँ मलाई पनि थाहा भएन। सरले चाहिँ एक्कासी उठेर त्यो आमा चकेर गाली गर्नुभयो र कुटपिट गर्नुभयो। अनि त्यसपछि मैले उहाँले कुट्ने क्रममा ट्रेलाई छेकेर दाखेरि सरको कुममा गएर घाउपटक लागेको रहेछ। मलाई त्यो थाहा पनि थिएन र सो फेरि 23 त्यहाँबाट इन्सपेक्टर साहबले मलाई कुट्दै चाहिँ यता क्वार्टर गार्ड ल्याउनु भयो। क्वार्टर गार्डबाट
डीएसपी खरेलसँगै काम गरिरहेको बेला प्रहरी निरीक्षक रूपेश शाहले पनि निर्घात कुटपिट गरेको पीडित बताउँछन्। बासी रोटीका कारण सुरु भएको कुटपिट त्यही बेला रोकिएन। उनले भान्से कार्कीले अनुशासन विपरीत कार्य गरेको भन्दै हिरासतमै राखे। साउन 23 गते आमाको मासिक श्राद्धका लागि शङ्कर घर जाने तयारीमा थिए। त्यो दिन घर नपुगेपछि परिवारका सदस्यहरूले उनको खोजी गरे। पीडित परिवारका सदस्यहरूले दिएको जानकारी अनुसार शङ्करलाई अचेत हुने गरी कुटिएको थियो। हिरासतमा राखिसकेपछि पनि शङ्करका आफन्तलाई यसबारे जानकारी दिइएन। उनलाई जिल्ला अस्पताल लगेर स्वास्थ्य परीक्षण गराइयो। मेडिकल रिपोर्टमा बाहिरी चोट नदेखिए पनि टाउको झमझम हुने, छाती दुख्ने, सास फेर्न गाह्रो हुने समस्या भएको पीडितको भनाइ छ।
चाहिँ मेरो यो पुरै टाउको चाहिँ पुरै दुखिरह, पुरै टाउकोमा हानेको भएर यो टाउको पुरै दुखिरहेछ। अनि त्यसपछि आएर यो छाती पनि दुखिरहेछ। अस्ति त्यो त्यही सोही दिन एक्सरे गरिने क्रममा केही पनि नदेखिए तापनि अहिले पनि मलाई बेला बेला सास फेर्न गाह्रो हुने, पुरै टाउको दुख्ने, रिङ्गाटो लाग्ने, भमिट हुने जस्ता लक्षणहरू धेरै देखिएको छ। मलाई धेरै गाह्रो पनि भइरहेछ। मैले त्यहाँ बारम्बार भन्दाखेरि समेत पनि मलाई त्यहाँबाट त यहीँ मरे पनि मर, तँलाई हस्पिटल लानेवाला छैन भनेर चाहिँ जानकारी भयो इन्सपेक्टर साहबबाट।
घटना भएको 3 दिनसम्म पनि परिवारका सदस्यलाई भेट्न नदिई उनको मोबाइल पनि खोसेर राखिएको थियो। साउन 26मा जिल्ला प्रहरी कार्यालयमै छलफल गर्ने बताइयो, तर यस्तो छलफल हुनु अघि नै साउन 26कै बिहान 10 बजे अनुशासनहीन कार्य गरेको अभियोग लगाउँदै सेवाबाट बर्खास्त गरिएको पत्र कार्कीलाई थमाइयो। पीडित आफन्तले निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गरेका छन्।
23 गते 24 गते आमाको मासिक, 23 गते आउनुहुन्छ भनेर हामी बस्यौँ, आउनु भएन। अनि म चौतारा आएँ, थाहा पाएँ 11:30 बजी थाहा पाएँ। थाहा पाएपछि घटना रहेछ 22 गते बेलुकाको, हामीले चाहिँ 23 गते 11:30 बजी दिउँसो थाहा पायौँ। थाहा पाएपछि बुवा र म आयौँ। बुवा र म आएपछि अनि आउँदाखेरि अब मासिक छ, यस्तो छ, एकचोटि गल्ती भयो होला, हाम्रो मान्छेको पनि छोडिदिनु सर भन्दा उहाँले सुन्नु भएन, मिल्दैन भन्नुभयो, हामीलाई भेट्न पनि दिनु भएन। हामी फर्क्यौँ। फर्केपछि भोलिपल्ट आउँदा नि दिनु भएन।
मैले बुझ्दाखेरि चाहिँ अब मेरो काकाको छोरो नजिकै भएर बसेको, अहिलेसम्म कसैलाई हातपात गर्ने, त्यस्तो गाली गलौज गर्ने, झगडा गर्ने, त्यस्तो जे पाए त्यही बोल्ने, जाँड रक्सी खाने त्यस्तो चाहिँ आजको दिनसम्म मलाई थाहा छैन। आरोप चाहिँ अब मलाई लाग्छ कमजोरी पहिला चाहिँ ठुलै मान्छेबाट हुन्छ भनौँ न, गाली गलौज गर्ने चिज त ठुलो मान्छेबाट भइसके पछाडि सानो मान्छेले अब केही गर्नुभयो कि केही वचन लाउनु भयो कि र यसो भयो कि भन्ने लाग्छ लाग्न चाहिँ।
डीएसपी माधव खरेलले भने कार्कीमाथि विभागीय कार्यवाही भएको भन्दै यसबारे प्रतिक्रिया दिन नमिल्ने भन्दै पन्छिएका छन्। उनले यस विषयमा केन्द्रीय प्रवक्तासँग कुराकानी गर्न भनेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब उपरीक्षक विनोद घिमिरेले यसबारे आफू जानकार नभएको सूचना जिल्लाबाटै लिनुपर्ने जवाफ दिए। केन्द्रीय प्रवक्ताले नै यसबारेको सूचना जिल्लाबाट लिनु भन्नुभएको छ, तपाईँको जवाफ के हो भनेर डीएसपी खरेललाई सोद्धा उनले प्रहरीले यसबारेमा जानकारी दिन चाहेन भनेर लेखिदिनुहोस् भन्ने जवाफ दिएका छन्। पछि फेरि उनले शङ्कर कार्कीले प्रहरी अनुशासन विरुद्धको कार्य गरेकोले उनलाई प्रहरी नियमावली बमोजिम बर्खास्त गरेको बताए। घटनाक्रममा कस्तो प्रकारको अनुशासनको उल्लङ्घन भान्सेले गरे भन्ने सम्बन्धमा उनले केही बोल्न चाहेनन्। भदौ 1मा पत्रकार सम्मेलन हुने र त्यही बेला जवाफ दिने खरेलको भनाइ छ। संगठनले आफूमाथि अन्यायपूर्वक अनुशासनको नाममा जागिर खोसिदिएको भन्दै कार्कीले कानुनी उपचारमा जाने बताएका छन्। अनुशासन विपरीतका कार्य भएकै खण्डमा पनि बढुवा रोक्का, दुर्गममा सरुवा, तलब वृद्धि रोक्का जस्ता कारबाही हुनुपर्नेमा एकैपटक सेवाबाट बर्खास्त गरिदिँदा आफूमाथि अन्याय भएको उनको भनाइ छ।
दर्शकहरू, यस विषयको जवाफ लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गरिरहेका छौँ सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक माधवराज खरेल। उहाँसँग यस विषयमा संवाद गर्ने हाम्रो तय पनि भएको छ। उहाँले समय दिन्छु पनि भन्नुभएको छ र उहाँलाई हाम्रो टिमका साथीहरूले फोन गरिरहनु भएको छ। यो परिस्थिति किन सृजना भयो, एकजना भान्सेमाथि कुटपिट गर्ने यो खालको चाहिँ नि हरकत किन भयो प्रहरीबाट, यस विषयको जवाफ लिन्छौँ। र यति बेला टेलिफोन सम्पर्कमा जोडिनु भएको छ सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक माधवराज खरेल। डीएसपी साहब, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
अब तपाईँले बाहुनको छोरोलाई बासी रोटी खुवाउँछस् भनेर भान्से कुटेको गम्भीर आरोप लाग्यो, के हो यस विषयको यथार्थ?
यो जुन सामरिक सन्दर्भमा जुन प्रकारले यो पित पत्रकारिताले स्थान पाएको छ, त्यो पूर्ण रूपमा फेब्रिकेटेड न्युज हो र यो चाहिँ आम नागरिकमाथि भएको विश्वासघात पनि हो।
हजुर,
यो सरासर गलत।
तर पीडितको भनाइ सुनायौँ, दर्शकहरूलाई पनि सुनाएका छौँ। उनले तपाईँले कुटपिट गर्नुभयो, अचेत हुने अवस्थासम्म कुटपिट भयो ममाथि भनेर बताइरहेका छन्। त स्वयं पीडितले बताएपछि यो कसरी पीडित पत्रकारिता हुन्छ, कसरी फेक न्युज हुन्छ, बताउनुहोस् त सर।
अब यो चाहिँ पत्रकारिताको चाहिँ मर्म के हो भन्दाखेरि दुईटा पक्षको कुरा सुन्नु पर्यो। अब कुनै पक्षले आफ्नो कुरो राख्न सक्छ, अर्को पक्षको कुरा सुन्नु पर्यो, भेरिफाई गर्नु पर्यो।
सुन्नुहोस् न, तपाईँलाई हामी सोधिरहेका छौँ त, तपाईँलाई हामी सोधिरहेका छौँ के भएको यो घटना, के भएको बताउनुहोस् न।
होइन, मैले तपाईँलाई भन्दा यो जुन अलरेडी यो सोसियल मिडियामा आइसकेको छ, त्यो मैले त्यसको कुरा गरिरहेको छु।
ल भन्नुहोस् त के भएको, किन कुटपिट गर्नुभयो? बासी रोटी मन परेन तपाईँलाई?
अब यहाँ तपाईँले घटना जान्न चाहनु भयो भए सुन्नुहोस् राम्रोसँग। मेरो चाहिँ नर्मल्ली बिहानको खाना 12:30 बजीदेखि 1 बजीभित्र खाने गर्छु म।
हजुर
त्यो दिन काम विशेषले 12:15 बजी नै बाहिर जानुपर्ने अवस्था थियो। त्यस कारणले गर्दा मसँग खटिएको प्रहरी जवानलाई चाहिँ सिनियर अफिसर मेसमा खटिएको मिस भान्सेलाई मैले 12 बजीभित्रै खाना बनाइसक्नु भने खबर पठाएको थिएँ।
हजुर
उसले आफ्नो पदीय जिम्मेवारी अनुसार खाना बनाउनु गएको साटो उत्तेजित तवरले कुरा गरेर खाना नबनाई बसेका रहेछन्। म खाना नखाई बाहिर गएँ। दिउँसो 2 बजे कारले फर्केर खाना मगाउँदा उनले पुनः प्रहरी जवानसँग उत्तेजित व्यवहार देखाएका छन्। उनको व्यवहार चाहिँ अनुशासनहीन र उत्तेजित देखेपछि मैले बोलाएर सोधपुछ गर्न थालेँ।
हजुर।
सोधपुछ गर्न खोज्दा उनी ममाथि नै जाइलागे। त्यसपछि मैले लगत्तै उनलाई नियन्त्रणमा लिन आदेश दिएर उपचारलाई अस्पताल गएँ। म चोटपटकै लागेको छ मलाई। त्यसपछि उनलाई नियन्त्रणमा लिएर क्वार्टर गार्डमा राखिएको थियो। क्वार्टर गार्डमा पनि हल्ला गर्ने, गालीगलौज गर्ने, अमर्यादित व्यवहार गर्ने
डीएसपी साहब, एकैछिन कुरा क्लियर गरौँ है। तपाईँले सोधपुछ मात्रै गर्दा पनि उनी तपाईँमाथि जाइ लागेका हुन् त?
हो त्यस्ता साथीहरू पनि छन्।
त्यो त अलिकति पत्याउन नसकिने कुरा भयो, त्यो त अलि अस्वाभाविक भयो।
होइन, यो पत्याउन नसक्ने कुरै भइरहेको छ। यो चाहिँ भान्सेले चाहिँ उता सिनियर अफिसरलाई चाहिँ
त्यो अस्वाभाविक भयो, त्यो पत्याउन सकिने कुरा भएन। किनभने भान्सेको अगाडि तपाईँ डीएसपी एउटा ठुलो अफिसर मान्छे, त्यस्तो आँट हत्तपत्त भान्सेले कसरी गर्यो होला भन्नुहोस् त? त्यो नगर्नु पर्ने हो नि, होइन?
नगर्नुपर्ने तपाईँ सम्भावना कुरा गरिरहनु भएको छ, म चाहिँ तथ्यगत कुरा गरिरहेको छु।
तर तपाईँले दुई झापड हिर्काउनु भयो सुरुमा, बासी खाना बासी रोटी दिन्छस् भनेर दुई झापड हिर्काउनु भयो। कुटपिटबाट जोगिनका लागि ट्रेले रोक्न खोज्दा त्यो फुटेर तपाईँको काँधमा समेत चोट लाग्यो, अनि त्यसपछि इन्सपेक्टरले समेत मिलेर कुटे भन्ने खालको कुरा छ।
अब तपाईँलाई यहीँनिर एउटा क्वेसन गर्छु, तपाईँलाई यहीँनिर क्वेसन गर्छु म एउटा। अब मैले ल उसकै भनाइअनुसार मैले उसलाई दुई चार झापड हानेँ, अनि उसले प्लेटले रोक्न खोज्यो, आफूलाई ब्लक गर्यो।
हो,
अनि मैले हानेँ भने त्यो प्लेटले चोट मेरो उसको चाहिँ मुखमा लाग्नुपर्ने कि त्यो प्लेटको चोट वा चाहिँ मेरो हातमा लाग्नुपर्ने कि काँधमा लाग्नुपर्ने
तपाईँको हात, तपाईँको कुममा चाहिँ चोट लागेको छ भनेर भनिएको छ।
हो। मैले त्यो हातले चाहिँ मुक्का हानेको, मुक्काले प्रहार गरेको भनेपछि त मेरो मुक्कामा चोट लाग्नुपर्ने त्यो प्लेटमा हान्दाखेरि वा चाहिँ त्यो प्लेट चाहिँ अझ ब्याक भएर उसको मुखमा लाग्नुपर्ने हो, मेरो काँधमा लाग्नुपर्ने अवस्था हो र।
ए भन्नुको अर्थ ट्रे उठाएर ती भान्सेले चाहिँ नि तपाईँको काँधमा प्रहार गरे भन्ने तपाईँको दाबी हो?
यथार्थ नै त्यही हो, दाबी होइन, यथार्थ नै त्यही हो।
ए भनेपछि भान्सेबाट एकजना डिएसपी कुटपिटमा परे, यही हो यथार्थ?
एक्ज्याक्टली त्यही।
यो त पत्याउन सकिने कुरा भएन सर। त्यहाँ सीसीटीभी फुटेज पनि देखाउनु पर्यो भनेर पीडितले माग गरिरहेका छन्, किन सार्वजनिक गर्नुभयो?
अब हाम्रो भान्साघरमा त हामीले भान्साघरमा ब्यारेकमा सीसीटीभी क्यामेरा राखिन्न हेर्नुहोस् होइन।
हजुर
अब त्यो कहाँबाट ल्याएर देखाउनु मैले, त्यो नसक्ने कुरो। अब त्यो चाहिँ खोइ त्यस्तो विशेष सिसी क्यामेरा जडान नभएको ठाउँमा पनि हेर्नु सक्ने कुनै त्यस्तो यन्त्र छ भने उहाँलाई सोध्नु होला तपाईँ।
सुन्नुहोस् न, यो 22 गतेको घटना रहेछ अनि 26 गते नै तपाईँले उहाँलाई त जागिरबाटै बर्खास्त गरिदिनु भएको रहेछ होइन? अनुशासनहीन भनेर आफै अभियोजन गर्नुभयो, आफै फैसला गरेर उहाँलाई बर्खास्त गरिदिनु भयो नि त 4 दिनमै।
हो त्यो सब होइन, त्यो गलत कुरा। त्यो चाहिँ नेमो जुडिक्स इन काउसा सुवा भनेर भन्छ हाम्रो नेचुरल जस्टिसको सिद्धान्तमा, त्यो गर्दैनौँ हामी। त्यो आफ्नो चाहिँ आफ्नो केसमा हामी कहिले पनि आफै न्यायाधीश हुँदैन, त्यो मिल्दैन त्यसो गर्न।
अनि तपाईँले त त्यहाँ खास गरी केही पत्रकारहरूले सोद्धाखेरि पन्छिन खोज्नुभयो, यसको जवाफै दिनु भएन त, किन दिनु भएन त? केन्द्रमा सोध्नुहोस् भनेर भन्नुभयो अनि केन्द्रीय प्रहरीलाई फोन गर्दाखेरि हाम्रा टिभी जर्नलिस्टले यो जानकारी नै आएको छैन भनेर भन्नुभयो त।
यो हाम्रो यहाँ सुन्नुहोस्, यो हाम्रा आन्तरिक विषयहरू चाहिँ उता सार्वजनिक चासोको विषय नभएको कारणले गर्दा यो दिनुपर्ने विषय थिएन।
सुन्नुहोस् न, सार्वजनिक चासो त किन हुँदैन?
यो चाहिँ अब यो चाहिँ अहिले मैले तपाईँलाई किन दिइरहेको छु भन्दाखेरि यो वान साइडेड न्युज आइरहेको छ होइन, यो डिएसपी नै बदनाम खराब भन्ने खालको न्युज आइरहेको भएर मात्र तपाईँलाई भनिरहेको छु होइन।
किनभने एकजना डिएसपीले,
यो हाम्रो पुलिस यो प्रहरी सङ्गठनमा यो कारवाही गर्ने, पुरस्कृत गर्ने यो नियमित प्रक्रिया भइरहन्छ। यो सबै मिडियालाई दिँदैनौँ हामी, यो दिन आवश्यक विषय पनि होइन।
तर त यो अनौठो देखियो नि त, कारण अनौठो देखियो। एउटा बासी रोटी खुवाउँछस् भनेर चाहिँ नि भान्सेलाई कुटपिट गर्ने अनि त्यस पछाडि अनि जागिरबाट बर्खास्तै गरिदिने भन्ने कुरा त यो आम रूपमा यस्तो कुराहरू सुनिँदैन नि, अलिकति अस्वाभाविक लाग्ने कुरा हो नि त। त्यसकारण चासोमा पर्यो यो विषय।
त्यो अस्वाभाविक यहाँ सुन्नुहोस् न, नेपाल प्रहरीका सबैजना कार्य सहयोगीलाई चाहिँ हामीले जागिरबाट बर्खास्त गरेका छौँ छैनौँ नि। यस्तै अनौठा अनौठा गलत गलत कार्य गर्नेलाई त सेवाबाट बर्खास्त गर्ने हो नि।
ती व्यक्तिसँग तपाईँको खास भएको कुरा के हो ठ्याक्कै बताउनुहोस् त, किन चाहिँ उनी तपाईँप्रति त्यति धेरै उग्र भए, आक्रोशित भए?
बताएँ त तपाईँलाई मैले बताइसकेँ त, फेरि त्यही कुरा रिपिट गर्दाखेरि अब त्यति कर्णप्रिय पनि लाग्दैन होइन, भनिसकेको छु मैले, त्यही नै हो कुरा।
पहिले पनि त्यस्तो खालको व्यवहार थियो र उहाँको? त तपाईँले कुनै प्रकारको काम लगाउँदाखेरि, केही आग्रह गर्दाखेरि, केही निर्देशन दिँदाखेरि भनौँ, त्यस्तो खालको व्यवहार थियो र?
होइन, उनको जागिर खाने मनस्थिति चाहिँ पहिले पनि नआएको भन्ने चाहिँ एकचोटि अन्य कार्यालयमा चाहिँ जागिरमा रहँदा पनि उनलाई कोतला हान्ने गरेको अर्को अफिसबाट पनि बेलैमा हाजिर हुन नआएको, उनको जागिर खाने मनस्थिति चाहिँ नभएको पहिलेदेखि नै देखिएको थियो।
अनि इन्सपेक्टर साहबले पनि कुटपिट गर्नुभयो भनेर भर्खरै उहाँले बताउनु भएको छ, त्यो बाइट हामीले दर्शकहरूलाई सुनाएका छौँ।
अनि इन्सपेक्टर साहबले पिटाइ खाएको चाहिँ अब मैले भने त्यो सुन्नु होला, इन्सपेक्टर साहबले पनि पिटाइ खाएको, उसको लात खाइरहेको छ, 2 लात
ए इन्सपेक्टर साहबलाई पनि 2 लात हिर्काए भान्सेले।
हिर्का, त्यो चाहिँ मबाट सुन्नुहोस् तपाईँले।
ल हस्, यस विषयको थप वास्तविकता पक्कै पनि बाहिर आउनेछ। हामी थप निगरानी गर्नेछौँ, थप सोधीखोजी गर्नेछौँ। समय र संवादका लागि धन्यवाद डिएसपी साहब।
ल, thank you so much.
दर्शकहरू, भान्सेलाई कुटिएको कुरा भान्सेले बताइरहेका छन् आफूमाथि कुटपिट भएको, तर डिएसपी साहबबाट आफूलाई पनि कुटियो र सँगसँगै इन्सपेक्टर साहबलाई पनि 2 लात हिर्काइयो भन्ने किसिमको जवाफ भर्खरै हामीले सुनेका छौँ। खैर, यो विषयको वास्तविकता पक्कै पनि बाहिर आउला, त्यो विषयलाई हामी फलोअप गर्नेछौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, सामाजिक सञ्जालमा भाइरल भएको एउटा ग्याङ फाइटको दृश्यले धेरैको ध्यान तानेको छ। दुई युवामाथि भएको आक्रमण हेर्दा घाइते हुनेले ज्यानै गुमाए कि भन्ने पनि लाग्छ। दृश्य भक्तपुरको हो, तर घाइते भएर लडेका युवकको मृत्यु भएको अहिलेसम्म सूचना छैन। प्रहरीलाई त घाइते हुने व्यक्ति को हुन् भन्ने जानकारी समेत छैन। आक्रमणमा संलग्न भएको भनेर 3 जनालाई पक्राउ गरिएको छ। यहाँ पीडक समातिएका छन्, पीडितको अत्तोपत्तो छैन। हेरौँ यो विशेष रिपोर्ट।
पक्राउ पर्नेहरूमा ललितपुरको कोन्जोसम गाउँपालिका 1 का महेश तामाङ, भक्तपुर नगरपालिका 5 भेलुखेलका अमन देउला र भक्तपुर नगरपालिका 5 साकोठाका राज कपाली रहेका छन्। जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक डीएसपी डुन्डीराज नेउपानेले पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको र घटनामा संलग्न अन्यको खोजी कार्य जारी रहेको बताएका छन्। कुटपिटमा संलग्न रहेको आरोपमा 3 जनालाई पक्राउ गरेको प्रहरीले घाइते को थिए भन्ने विषयमा समेत खोजी गरिरहेको छ। घाइतेहरू फेला परेपछि थप तथ्य खुल्ने डीएसपी नेउपानेको भनाइ छ।
दर्शकहरू, यी घाइते को थिए, कस्तो अवस्थामा छन् त्यो अहिलेसम्म पत्ता लागिसकेको स्थिति छैन। यद्यपि घटनामा संलग्न 3 जना पक्राउ परेका छन्। प्रहरीले हामीलाई दिएको जानकारीका आधारमा यो रिपोर्ट देखाएका छौँ। यो रिपोर्ट यस अर्थ पनि देखायौँ कि यसमा संलग्न रहेका सबैजनालाई कारबाहीको दायरामा ल्याउन सकियोस्, यी व्यक्तिहरूको पहिचान होस्, त्यसकारण पनि यी मान्छेहरू कानुनी दायरामा आउन सकुन्, दृश्यमा भएका व्यक्तिहरूको पहिचान भएर भन्नका लागि पनि हामीले रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका हौँ। दर्शकहरू, त्यहाँ रहेका मान्छेहरू रमिते बनेका छन्, वरपर धेरै मान्छेहरू छन्, तर एक दुईजना व्यक्तिमाथि निर्घात रूपमा कुटपिट भइरहेको यो दृश्य आफैमा दर्दनाक दृश्य छ। ती युवक अहिले कस्तो अवस्थामा छन्, कति गम्भीर घाइते भए अथवा उनको अवस्था के छ, यो केही पनि बाहिर आइसकेको स्थिति छैन। यो विषयमा प्रहरीले जे जानकारी दियो त्यो रिपोर्ट मार्फत देखाएका छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ आफ्नो गुनासोसहित, उहाँहरूको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
मेरो नाम गौतम पोखरेल हो। मलाई मेरो समस्या भनेको चाहिँ
हजुर भन्नुहोस्, के समस्या पर्नुभयो?
म दुबई आएको 3 महिनाभन्दा बढी भइसक्यो, तर मलाई केही कामदाम केही दिएको छैन। खानासानाको लागि पैसा सैसा दिँदैन।
गौतमजी, कहाँ कुन देशमा हुनुहुन्छ तपाईँ यति बेला?
दुबई।
दुबईमा। कुन म्यान पावर कम्पनीबाट जानुभयो, के कामका लागि जानुभएको हो बताउनुहोस् त मलाई।
म मेन पावर सेन्टरबाट त कहीँ गएको थिइनँ। मेरो गाउँको एउटा दाइले डाइरेक्ट यो दुबईको मान्छेसँग कुरा गराएको अनि उहीसँग डाइरेक्ट कुरा गरेर आएको।
हजुर। ए, ती मान्छेको नाम बताउनुहोस् त,
हजुर।
को मान्छे हो नाम बताउनुहोस् न।
उसको नाम चाहिँ मलाई चाहिँ सुरुमा कुरा गर्दा प्रिन्स भनेको थियो, तर उसको रियल नाम चाहिँ जासिम मिया कबारी रहेछ।
हजुर। ए, अनि त्यहाँ कुनै कम्पनीमा काम लाउँछु भनेको थियो कि अथवा के भनिएको थियो त तपाईँलाई?
मलाई यहाँ बोलाएको चाहिँ हो हाउस किपिङको कामको लागि, तर काम ताम ट्रेनिङ सेनिङ दिन्छु भनेको थियो, केही पनि प्रोभाइड सर्भाइड गरेन।
हजुर हजुर
तिमी काममा फिट छैनौ यस्तो उस्तो भनेर मलाई चाहिँ अर्को ठाउँ सिफ्ट गर्छु भनेर अनि यो लेबर काममा हालिदिएको छ।
हजुर। ल ठिक छ, तपाईँलाई पठाउने मान्छेको नम्बर पठाउनु होला, हामी सोधीखोजी गर्नेछौँ। म्यानपावर कम्पनी मार्फत तपाईँले बगैदा श्रम सम्झौता गरेर जानुपर्ने थियो, तर तपाईँ कुनै व्यक्ति मार्फत, एजेन्ट मार्फत जानुभएछ, तपाईँको पनि त्यहाँनिर अलिकति केही कमजोरी भयो भन्ने महसुस हामीले गरेका छौँ। खैर, नम्बर पठाउनु होला, हामी सोधीखोजी गर्छौँ, तपाईँलाई मद्दत गर्ने कोसिस गर्छौँ। अहिलेको लागि छुट्टिन्छौँ है। दर्शकहरू, उहाँसँग हामीले यति बेला बिदा माग्यौँ र एजेन्ट मार्फत दुबई गएको 3 महिना भइसक्यो, आफूले भनेअनुसार काम नपाएको भन्ने किसिमको गुनासो गर्नुभएको छ। सधैँ चाहिँ सुनिने यस प्रकारको गुनासो एउटा प्रतिनिधिका रूपमा आजको कार्यक्रममा पनि हामीले सुन्यौँ। यो विषयको फलोअप जरुर गर्नेछौँ। आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। किर्तिपुर बस्ने मुना गजुरेलको नियमित जस्तो विक्रम मगरसँग फेसबुकमा कुराकानी हुने गर्थ्यो। विक्रमले आफू जापानमा छु भन्थे, रोजगारीका लागि जापान धेरै राम्रो छ भनेर जापान आउन प्रोत्साहन पनि गर्थे। फेसबुक आइडी कल, फेसबुकमा अडियो कल पनि हुन्थ्यो, तर भिडियो कल गरेर उनले मुनालाई आफ्नो अनुहार कहिले पनि देखाएनन्। रोजगारीका लागि विगतमा मलेसिया पुगिसकेकी मुनालाई विक्रमले अलिकति खर्च गरेमा जापान ल्याउन सक्छु भन्थे। दुईबीच कुराकानी भइरहेपछि 6 लाख रुपैयाँ मुनाले विक्रमलाई पठाइन्। जब 6 लाख रुपैयाँ विक्रमको हात पर्यो, त्यो दिनदेखि विक्रम फेसबुकबाट हराएका छन्। उनले मुनालाई ब्लक समेत गरे। अहिले त्यो फेसबुक अकाउन्ट विक्रम मगर भन्ने मान्छेकै हो कि होइन त्यो यकिन छैन। उनको अनुहार पनि थाहा छैन, वास्तविक ठेगाना केही पनि थाहा छैन। आवश्यकताभन्दा धेरै विश्वास गर्दा अहिले मुना अपत्यारिलो ढङ्गले ठगीमा परेकी छन्। पीडितको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
किर्तिपुर बस्ने मुना गजुरेलले रोजगारीका लागि जापान जाने सपना देखिन्, तर त्यही सपना पूरा गरिदिने आश्वासन दिने व्यक्तिको ठगीमा पर्दा उनले लाखौं रुपियाँ मात्र होइन आफ्नो भरोसा र आत्मबल पनि गुमाएकी छिन्। पीडित मुनाका अनुसार हाल जापानको एक होटलमा काम गरिरहेको दावी गर्ने पोखराका विक्रम लामाले उनीमाथि विश्वासघात गरेका हुन्। मुना र विक्रम बीचको सम्पर्क फेसबुक मार्फत सुरुवात भएको थियो। फेसबुक मार्फत सुरु भएको चिनजान केही समयमै विश्वासमा बदलियो। विक्रमले जापानमा कामदार आवश्यक छ, काम पक्कै मिल्छ भन्दै वर्किङ भिसामा मुनालाई जापान पुर्याउने बाचा गरे। विक्रमले मुनासँगै उनकी बहिनी विनिता गजुरेललाई पनि जापान पुर्याउने लोभ देखाए। जापान होटलमा आफू काम गरिरहेको वर्किङ भिसाको प्रक्रिया पनि सजिलो हुने आश्वासन दिए। केही वर्ष जापानमा मेहनत गरेपछि राम्रो कमाई गर्ने र परिवारको जीवन सहज हुने ठानेकी मुनाले पनि विक्रमको कुरामा विश्वास गरिन् र ऋण गाडेर 6 लाख रुपियाँ बुझाइन्। मुनाले आफन्त मार्फत विक्रमले भने बमोजिमका मलेसियाका एक व्यक्तिको खातामा रकम जम्मा गरिदिएकी थिइन्, तर पैसा बुझाए लगत्तै विक्रम सम्पर्कविहीन भए। फोन उठ्न र म्यासेजको जवाफ आउन छाड्यो। त्यसपछि मात्रै मुनाले आफू ठगिएको महसुस गरिन्।
केही हुन्छ होला, भविष्य राम्रो होला, अब माइती पनि छैन, बाउआमाको लागि केही गरौँला भन्ने सोचले चाहिँ त्यत्रो ऋण काटेर तिनजनाको अब घर फ्यामिलीसँग कसैसँग पनि सल्लाह भएन। बाबा पनि बाहिर हुनुहुन्छ नि त, मलेसियातिरै हुनुहुन्छ। तिनजना काठले गरेर पैसाहरू सबै काटेर भएभरको सुनहरू राखेर त्यस्तो विश्वास गरेर पैसाहरू हामीले पठाएको। अनि मम्मीसँग नि विश्वास दिलाएर पैसा हाल्यो ऋण कान गरेर। अनि हिजो अस्ति चाहिँ धेरै म्यासेज गरेको गरे नगर मलाई भनेर अनि त्यसपछि मलाई चाहिँ ब्लक गर्यो, मम्मीलाई चाहिँ छैन।
विश्वास दिलाउन विक्रमले मुनाकी आमा अमृता गजुरेलसँग पनि बेला बखत म्यासेन्जर मार्फत संवाद गर्थे। विक्रमले अडियो कल मात्रै गर्थे। उनले आफ्नो अनुहार कहिले पनि देखाउँदैनथे। विक्रमले भिडियो मार्फत आफ्नो अनुहार देखाउन नखोज्नु नै उनको नियतमाथि शङ्का गर्ने बलियो आधार थियो। तर मुना र उनकी आमाले आँखा चिम्लेर विक्रममाथि विश्वास गरिदिए, जसको परिणाम अहिले उनीहरूले भोगिरहेका छन्। फेसबुकमा विक्रम मगर भनेर परिचय राखिएको भए पनि ठगी गर्ने व्यक्तिको यही नाम सक्कली हो कि होइन भन्नेमा पनि यकिन छैन। मुनाबाट रकम लिइसकेपछि विक्रमले फोन उठाउन नै छोडेको आमा अमृताको भनाइ छ। छोरीको भविष्य बन्ने ठानेर ऋण गाडेर बुझाएको 6 लाख रुपियाँ डुबेपछि 6 महिनादेखि आमा पनि रनभुल्लमा परेकी छिन्।
छोरीहरूले अब बोलायो भने राम्रै होला नि त जापान जस्तो ठाउँमा भन्यो होइन। अनि त्यति गरेर मैले खुसीमेली गरेर पठाएँ सर। आज गएर मलाई यता न उता बनायो। मेरो केही पनि म कति दुःख कति पीडामा छु त मलाई मात्र थाहा छ होइन। त्यसले ऋण दिनकै मेरो घरमा कति दिन मैले ढाँट्नु अर्काको पैसा चलाएर होइन। त्यति पैसा त मेरो लागि त लाख करोड भयो नि त।
मुना यसअघि रोजगारीका लागि मलेसियामा थिइन्। मलेसिया छँदा नै उनले विक्रमसँग फेसबुक मार्फत संवाद गर्न सुरु गरेकी थिइन्। मलेसियामा काम गरेर फर्किएकी मुनालाई विक्रमले अब खाडी मुलुक नजाऊ, बरु जापान आऊ, भविष्य राम्रो हुन्छ भन्दै प्रलोभनमा पारेका थिए। रकम बुझेपछि 6 महिनादेखि विक्रम सम्पर्कविहीन छन्। उनले मुनालाई फेसबुकमा समेत ब्लक गरेका छन्। विक्रमलाई हामीले पनि सम्पर्कमा ल्याउने प्रयास गरेका थियौँ, तर उनीसँग सम्पर्क हुन सकेन।
दर्शकहरू, यो समाजमा ठगी गर्नेहरूका अनेक उपायहरू छन्, अनेक विकल्पहरू छन्। त्यसकारण यस्ता व्यक्तिहरूबाट जोगिनु तपाईँ हामीले जरुरी छ। यो रिपोर्ट यस अर्थ पनि प्रस्तुत गर्यौँ कि तपाईँहरू जोगिनुहोला र कसैलाई आँखा चिम्लेर विश्वास नगर्नुहोला। नाम थाहा छैन, अनुहार देखिएको छैन, उसले केही प्रलोभन दिएको छ, केही सपना देखाएको छ, त्यसैका आधारमा लाखौँ रुपैयाँ ऋण काटेर बुझाइएको छ। यो आफैमा एउटा ठुलो कमजोरी पनि हो। यो रिपोर्टले धेरै दर्शकहरूलाई पाठ सिकाउन सक्छ भन्ने उद्देश्यले पनि हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। यी व्यक्ति को हुन्, यिनको पहिचान गर्ने कोसिस हामी गरिरहेका छौँ र यी व्यक्तिका अन्य थप विवरणहरू हामीले खोज्ने प्रयास गरिरहेका छौँ। विक्रम मगर भनेर भनिएको छ, तर यी व्यक्तिले आफ्नो नाम सही बताए बताएनन् त्यो पनि यकिन छैन र यी व्यक्तिले आफ्नो अनुहार समेत देखाएका छैनन्। फेसबुकमा सक्कली फोटो राखेका थिए थिएनन् भन्ने कुरा पनि यकिन छैन। सबै कुरा हामी खोज्ने क्रममा छौँ। अहिलेका लागि तपाईँ दर्शकहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने कसैमाथि आँखा चिम्लेर विश्वास गरियो भने यसरी आफ्नो लाखौँ रुपैयाँ डुबाउन सकिन्छ, गुमाउन सकिन्छ र आफ्नो आत्मबल र भरोसा पनि गुमाउन सकिन्छ। त्यसकारण सावधान रहनुहोला, जोगिनुहोला। हामीले कार्यक्रम मार्फत बारम्बार यहाँहरूलाई भन्दै आएका छौँ, तपाईँहरूलाई सुसूचित गराउँदै आएका छौँ, सचेत गराउँदै आएका छौँ। तपाईँहरू जोगिनुहोला, खास गरी वैदेशिक रोजगारीको मामिलामा। यति बेला कोही दर्शक हुनुहुन्छ? नमस्कार, सुन्दै हुनुहुन्छ?
हाम्रो समस्या भनेको अब मेन पावरको कुरा गऱ्यौँ हामीले, अब काम छोड्नु भन्यो पहिले नै हामी लाइभमा जोडिएको।
हजुर।
अनि मेन पावरसँग कुरा गर्दा मेन पावरले भन्नुभयो कि अब काम नछोडेर हामीले निकाल्न सक्दैनौँ भनेर काम छोड्न लगाउनु भयो।
हजुर।
अनि अहिले काम छोड्दाखेरिमा चाहिँ अहिले 1-1.5 महिना भइसक्यो, 1 महिना हुन आँट्यो हामीले काम छोडेको।
अब अहिले आएर हुन्छ हुन्छ भन्नुभयो एक दुई हप्ता पहिले, अहिले आएर भन्नुहुन्छ ठ्याक्कै अब 3000 तिर्नु पर्ने भयो, कम्पनीमा 3000 तिर्नु पर्ने भयो, हामीले पैसा तिरेर निकाल्न सक्दैन, तिमी आफै तिरेर आउने भए आउनु, फेरि काम गर्नु नत्र भनेर भन्नुभएको छ अहिले।
हजुर, तपाईँहरू कुन म्यान पावर कम्पनीबाट जानुभएको हो, के कामका लागि जानुभयो, कहिले जानुभएको हो, त्यो सबै कुरा विस्तृतमा बताउनुहोस् त।
यो सबै प्राइभेट।
सुन्दै हुनुहुन्छ मलाई?
हामी दुबईमा छौँ, समृद्धि मेन पावरबाट आएको, सन्दीप थापा हो उसको चालकको नाम।
हजुर, सन्दीप थापा। हस्,
न्यू समृद्धि हो।
न्यू समृद्धि। हस्, यस विषयको जवाफ हामी लिनेछौँ। अहिले तपाईँहरूसँगको यो कुराकानीमा पनि केही समस्या भइरहेको छ। तपाईँहरूले मेरो आवाज अहिले स्पष्ट सुन्दै हुनुहुन्छ? मेरो आवाजलाई स्पष्ट सुनिरहनु भएको छ अहिले? हस्, धन्यवाद दिन चाहन्छु। जोडिनु भयो, उहाँहरूले मेरो आवाज स्पष्ट रूपमा सुनिरहनु भएको छैन। खैर, न्यू समृद्धि म्यानपावर कम्पनीबाट आफूहरू गएको समस्या परेको भनेर उहाँहरूले बताइरहनु भएको छ। यो प्राविधिक रूपमा समस्या भइरहेको छ भिडियो सम्पर्कमा, त्यसकारण यो कुरालाई छुट्याए। दर्शकहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 मा तपाईँले 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुनेर त्यसको जवाबदेहिता खोज्ने, सरोकारवाला निकायसँग त्यसको जवाब खोज्ने प्रयास हामी गर्नेछौँ र समाधानका लागि प्रयास गर्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट आजका लागि म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।